एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाएको छ, विदेशकाले खाएको छ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ।
सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु।
सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिरहेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने।
हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यूलाई प्रश्न र चुनौती सँगसँगै राख्न चाहन्छु। 2071 सालमा प्रधानमन्त्रीज्यू तपाईँले नै निर्माण सम्झौता गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 2079मा उद्घाटन सम्पन्न भयो, तर आजसम्म परीक्षण उडान बाहेक सञ्चालनमा आउन सकेको छैन। 22 अर्ब ऋण सम्झौता लागतमा निर्माण भएको विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय संसदको लेखा समितिको उपसमितिले उजागर गरेको तथ्य बाहिर आएको छ। त्यति मात्र होइन प्रधानमन्त्रीज्यू, विमानस्थललाई आवश्यक लम्बाइको धावन मार्ग बन्न त सकेन, तर धावन मार्गभन्दा कैयौँ गुणा लामो भ्रष्टाचारको लिस्ट बनेको भनेर अन्तर्राष्ट्रिय सञ्चार जगतले सिरिजमा बारम्बार यो विषय उजागर गरिरहेको छ। यो प्रकरण उजागर गर्नुमा उसका आफ्ना स्वार्थ होलान्, यद्यपि नेपालमा हुने भ्रष्टाचारको काण्ड अन्तर्राष्ट्रिय जगतमै दुर्गन्धित भएको कुरा उजागर गरेको सत्य हो नि। प्रधानमन्त्रीज्यू, अब नाकैमुनि भएको भ्रष्टाचारको गन्धले संसार दुर्गन्धित हुँदा पनि भ्रष्टाचार आफू पनि गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्दै कार्यकर्ताको आँखामा छारो हालिरहने कि उच्च स्तरीय सशक्त न्यायिक छानबिन समिति गठन गरेर यो परियोजनामा भएको सबै भ्रष्टाचार र अनियमितताको छानबिन, भ्रष्टाचारसँग जोडिएका ती सबै कानुनको कठघरामा उभ्याउने र विमानस्थल सुचारू गराउने प्रतिबद्धता जाहेर गर्ने हिम्मत छ प्रधानमन्त्रीज्यू? धन्यवाद।
सरकारले अझ प्रधानमन्त्रीज्यूले शिक्षकहरूप्रति निकै हलुका ढङ्गले अभिव्यक्ति दिनुभएको छ। सत्तामा रहँदा र सत्ता बाहिर हुँदा दिएका अभिव्यक्तिले उहाँको नैतिकतामा प्रश्न उठेको छ। 52% विद्यार्थी फेल गर्नका लागि शिक्षकलाई किन सुविधा थप्ने अभिव्यक्ति दिएर शिक्षकमाथि अपमान गर्नुभएको छ। उहाँको कार्यालयको प्रगति 28% थियो। 72% कार्य सम्पादन गर्न नसकेको उहाँको नेतृत्वलाई के भन्ने? शिक्षकका छोराछोरी सार्वजनिक विद्यालयमा पढेनन् भन्नेहरूले राज्यको सुविधा लिएका सबैले आफ्ना छोराछोरी सरकारी विद्यालयमा पढाउने कुरा किन नउठाएको? सार्वजनिक पद धारण गर्ने व्यक्तिले शिक्षाको व्यापार गरेर नाफा कमाउन किन लागेको? आँट छ भन्ने सार्वजनिक पद धारण गर्ने र सरकारी सुविधा लिने व्यक्तिले आफ्ना छोराछोरी सरकारी विद्यालयमा अनिवार्य पढाउनु पर्ने कानुन बनाऊ। सार्वजनिक पद धारण गर्ने व्यक्ति निजी विद्यालयको लगानीकर्ता हुन नपाइने प्रावधान राखौँ। होइन भने सरकारी शिक्षकका जायज माग सम्बोधन गर्न छोडेर अपमान नगर्न सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु। र सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु। र रह्यो अर्को कुरा, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ।
कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज, यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, राजालाई कारबाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुने भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन। अर्को कुरा सम्माननीय सभा महोदय, भगवान श्रीकृष्णले एउटा श्लोक भन्नुभएको छ, आज यो देश ठ्याक्कै त्यस्तै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदानम सिर्जाम्यहम परित्राणाय साधूनाम विनाशाय च दुष्कृतानाम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। आज हिन्दू भएकै कारणले गर्दा जम्मू कश्मीरमा मारियो, प्यालेस्टाइनमा नेपाली 10 जना मारिए, एउटा राजनीतिक दल यहाँ उठेर हामी प्यालेस्टाइनको समर्थनमा छौँ भन्छ। यो कस्तो राष्ट्रघात हो? आज हिन्दू भएकै कारणले गर्दा मन्दिरमा पुजारी काटिए, मन्दिर भत्काइए, हुँदा हुँदा हाम्रा अहिले पनि सुदीपका बुटोलका सुदीप नेउपाने सुदीपजीलाई तपाईँको जम्मू कश्मीरमा मारिएको छ। आज यो देशमा के हिन्दूले बाँच्न नपाउने हो? यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुईमत गर्नुपर्ने विषयवस्तु छैन। आज हामीले यो भनिरहँदा अन्य धर्मका धर्मावलम्बीहरूमाथि हामीले कुनै पनि आरोप र प्रत्यारोप लगाएका छैनौँ। भर्खरै एकजना मान्यज्यूले भन्नुभयो र आज म पनि भन्न चाहन्छु, हामी धार्मिक सहिष्णुता राख्छौँ, तर यसको मतलब यो होइन कि हामी हिन्दूहरूमाथि आक्रमण गरेको चाहिँ सहेर बस्न सक्दैनौँ।
मान्य समय सिद्धियो यहाँको।
यो कुरा यथार्थका साथ हामी अगाडि राख्छौँ। सबैले टिका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुहोस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु बन्दैन। हस्, धन्यवाद सम्माननीय सभामुख महोदय।
मान्य सदस्य।
सभामुख महोदय, सरकारको सबैतिर हामीले एउटा अभिव्यक्ति सुनिराखेको छौँ, विशेष गरी सम्मानीय प्रधानमन्त्रीज्यूबाट, यो सरकार ढल्दैन ढल्दैन भनेर। हामी प्रतिपक्षको बेन्चबाट के भन्न चाहन्छौँ भने यो सरकार ढल्नु हुँदैन र यो सरकार नढलोस्, हामी शुभकामना दिन चाहन्छौँ। यो सरकार, यो गठबन्धनलाई हामी अझै लामो समयसम्म निरन्तर गइराखुन् भनेर शुभकामना दिन चाहन्छु। सरकारले आफ्नो उपलब्धिको चर्चाहरू धेरै गरोस् आफ्नो आयुको भन्दा भन्ने अर्को चुनौती पनि दिन चाहन्छु। मैले यति महिनामा यो यो गरेँ, हाम्रो सरकारले यो यो गर्यो भनेर परिणामहरू सुनाउनु भयो भने अझै राम्रो सुनिन्थ्यो होला, सरकार ढल्छ कि ढल्दैन भनेर। अहिले विश्व जगत एउटा अर्थतन्त्रले तरङ्गित भएको छ। सबैतिर सबै देशले अमेरिकासँगको व्यापारको बारेमा वा चाइनासँगको निकासी पैठारीको बारेमा वा पाकिस्तान र इन्डियामा जुन सम्भावित युद्धको चर्चा छ त्यसले गर्न सक्ने प्रभावको बारेमा, मलेसिया र कम्बोडियामा भइराखेको सोलर प्यानलको प्रडक्सनको बारेमा, बोइङमा निर्माण गरेको अमेरिकन बोइङ जुन चाइनाले फर्काइदियो त्यो कुन देशले किन्ने भन्ने बारेमा यो चर्चा भइराखेको छ। तर हाम्रो उद्योग मन्त्रीहरू यहाँ चुरोट र रक्सीको लाइसेन्स कतिमा बेच्ने भनेर चर्चा गरिरहनु भएको छ। फेरि पनि म सरकारलाई शुभकामना दिन चाहन्छु, चलिराखोस् यो सरकार। सात बुँदेको चर्चा गर्नुहुन्छ, त्यो सात बुँदे को के थियो, कसले लेखेको थियो र के के थियो सात बुँदे भनेर सात दललाई अहिले सोध्यो भने सम्भवतः उहाँहरूलाई आफै पनि याद छैन कि सात बुँदे के थियो भनेर। त्यो एकचोटि सम्झिन पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। तर हामीले यो सात दलको सात बुँदे के थियो भनेर हामीले चाहिँ बुझिसक्यौँ। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलको नेतालाई थुन्ने। दोस्रो सहमति थियो स्थानीय तहलाई सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने। तेस्रो सहमति थियो आफ्नो मान्छेहरू नियुक्त गर्ने क्रममा काम गरिरहेको कुलमानहरूलाई लखेट्ने। चौथो सहमति थियो यो गठबन्धनले गभर्नरहरू नियुक्ति गर्दै गर्दा उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन कोटामा कुन बिचौलियाको घरबाट आएर कुन नामलाई नियुक्ति गर्ने, सदनलाई सक्रिय बनाउनुको साटो सकेसम्म कम समय सदन सञ्चालन गर्ने, यस्तै यस्तै सहमति थियो। र विभिन्न पक्षलाई राजनीतिक स्थिरताको लागि सडकमा आउन दिने, यो व्यवस्थाप्रति प्रहारको लागि यथेष्ट सम्भावना दिने र अन्तिम सहमति थियो शिक्षक होस्, कर्मचारी होस्, चिकित्सक होस्, सबैलाई सडकमा आउने वातावरण बनाइदिने। यही सहमति थियो सातवटा। त्यो अनुसार त सरकार सफल भइसक्यो, होइन? नत्र हामीलाई भन्नुहोस् न, संविधान संशोधनको बुँदा थियो भने कार्यदल कहिले बन्यो? 10 महिना भयो, कार्यदलले कति काम गर्यो? त्यो त कुनै परिणाम छैन नि सरकारसँग। यदि छ भने सुनाइदिनुहोस्। यदि सरकार ढल्दैन ढल्दैन भन्दै गर्दा सरकारले पिलर मजबुत बनायो भन्ने परिणामहरू पनि सुनाइदिनुहोस् न हामीलाई, त्यो हामी खोज्दैछौँ। र अर्को कुरा, हामी अहिले बजेट बनाउने पूर्व सन्ध्यामा भएको बेलामा, बजेट अधिवेशनमा भएको बेलामा सरकारलाई एउटा सुझाव दिन चाहन्छु कि सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान अति कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।
सभामुख महोदय, आजकल बजारमा चर्को रूपमा सुन्ने गरिएछ, राजतन्त्र फर्काएर अब आउने राजा नाम मात्रको सरकार प्रमुख, राष्ट्र प्रमुख हुने, शासन नगर्ने, शासन चाहिँ नेपाली जनताले आफै गर्ने भनेर धुमधाम चर्को प्रचार छ। त्यो इतिहासले प्रमाणित गर्छ। 104 वर्षसम्म नेपालमा पारिवारिक शासन र राणा शासन, र त्यो शासनका विरुद्धमा चाहिँ नेपाली जनताले जीवन मरणको सङ्घर्ष गरेर राणा शासन हट्यो। मोहन शमशेरले सत्ता छोड्ने बेला त्रिभुवनलाई दिल्लीबाट ल्याउँदाखेरि उनी नाम मात्रको शासक भएर बस्ने प्रतिज्ञा गरे होइन दिल्लीमा अनि काठमाडौँ आएर। त्यसपछि मोहन शमशेरले प्रयोग गरेको राज्य सत्ताको प्रयोग त्रिभुवनले गरे कि त्यो 7 सालका चाहिँ आन्दोलनकारी शक्तिहरू राज्य सत्ताको प्रयोग गरे।
इतिहास थाहा छैन। त्यसपछि 17 सालमा भएको घटना के हो? 30 वर्षसम्म चाहिँ पारिवारिक चाहिँ शासन, तपाईँको निरङ्कुश चाहिँ राजतन्त्र चल्यो कि चलेन देशमा? त्यसपछि त्यो राजदरबारमा भएको घटनापछि जुन त्यहाँ चाहिँ नयाँ राजा आए, नयाँ राजा चाहिँ नाम मात्रको भएर राष्ट्र प्रमुख माया भएर बस्ने कबल गरे होइन। त्यसपछि के भयो 59 सालमा? अनि चाहिँ 62 63 सालको आन्दोलनले मात्रै तपाईँको चाहिँ त्यो राजतन्त्रको लागि विस्थापन गरेर चाहिँ लोकतन्त्र गणतन्त्र नेपालमा स्थापना भएको हो। त्यस कारणले अहिले देशमा चाहिँ भ्रष्टाचार चरम चुलीमा पुगेको छ। एउटा एयरपोर्ट बनाउँदाखेरि 10 अरब लुणाउने भनेपछि त त्यो बाहिरकाले खाएको छ, विदेशकाले खाएको छ। त्यस कारणले अब भ्रष्टाचार चरम चुलीमा गएको छ, शिक्षकहरूको समस्या त्यसै छ। तैपनि अब तपाईँको चाहिँ यो अहिलेको स्थितिमा गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसका बारेमा सबै राजनीतिक पार्टीहरू, खास गरेर गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू सचेत हुनुपर्छ। अहिलेको परिस्थिति भनेको घुस खाने, भ्रष्टाचार गर्ने, राष्ट्रघात गरेर प्रतिगामीहरूलाई चाहिँ लोकतन्त्र गणतन्त्र उल्ट्याउने, गणतन्त्र चाहिन्न, लोकतन्त्र चाहिन्न, राजतन्त्र भएपछि देश फेरि चाहिँ स्वर्ग हुन्छ भनेर यस खालका झुटको खेती जुन भइरहेछ, यसमा नेपाली जनता सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। लोकतन्त्र र गणतन्त्रको लागि लडेका राजनीतिक पार्टीहरूले ती सबै विगतका चाहिँ दुःख कष्ट सबै बिर्सेर अहिले विशुद्ध सत्ता र शक्तिको दुरुपयोग गरेर जुन खालको मुलुकमा भ्रष्टाचार मचाउने, देश र जनताप्रति चाहिँ जो गैर जिम्मेवारी प्रवृत्ति भएको छ, यसबाट सजग हुनुपर्छ। र सबै राजनीतिक पार्टीहरूको जो गणतन्त्र पक्षमा, लोकतन्त्र पक्षमा हामी लड्यौँ, उहाँहरू फेरि पनि चाहिँ सतर्क भएर, सजग भएर आफ्ना विगतका गल्ती कमजोरीलाई नेपाली जनताका अगाडि माफी मागेर नयाँ चाहिँ बाटो चाहिँ हिँड्नुपर्छ भन्ने सबै राजनीतिक पार्टीका साथीहरूलाई र जिम्मेवार ठाउँमा बसेका देशभक्त चाहिँ देशका चाहिँ प्रशासकहरूलाई पनि म अनुरोध गर्छु कि हामीले हेर्दा हेर्दै फेरि पनि लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता समाप्त भयो भने यसलाई फेरि चाहिँ प्राप्त गर्नलाई कैयौँ समय नेपाली जनताले चाहिँ कुर्बानी गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
सबै सतर्क हौँ। धन्यवाद।
शिक्षक महासङ्घको नेतृत्वमा शिक्षकहरू 26 दिनदेखि आन्दोलनमा हुनुहुन्छ। आवश्यक चिकित्सकहरू आन्दोलनमै हुनुहुन्छ। निजामती कर्मचारीहरूले सडकमा जाने र अरू क्रियात्मक हिसाबले जाने भनेर प्रतीकात्मक रूपमा आन्दोलनको घोषणा गर्नुभएको छ। स्थानीय तहका कर्मचारीहरू पनि आन्दोलनमै हुनुहुन्छ। लघुवित्त पीडितहरू पनि आन्दोलनमा हुनुहुन्छ। सहकारी पीडितको त कुरै गर्न परेन। मिटर ब्याज पीडित लगायतका दर्जनौँ प्रकारका सङ्घ संस्था र पीडितहरू अहिले यति बेला सरकारसँग न्याय खोज्दै, न्याय माग्दै आन्दोलनमा हुनुहुन्छ, सडकमा हुनुहुन्छ। तर सरकार भने गभर्नर तेरो मान्छेलाई बनाउने कि मेरो मान्छेलाई बनाउने, कुन कर्पोरेट हाउसलाई चाहिँ बढ्ता रेस्पोन्स गर्ने भनेर सरकार अल्मलिएको छ। यो ज्यादै लाजमर्दो कुरा हो र यसले के देखाउँदछ भने देश जनताका प्रति यो सरकार जिम्मेवार छैन। यसले आजका देशभित्रका तमाम प्रकारका समस्याहरू हल गर्नका लागि जिम्मेवारी बोधका साथ यसले काम गरिराखेको छैन र हाम्रो पार्टी प्रमुख प्रतिपक्षी दलका नेता र हामी माओवादीहरूले भन्ने गरे जस्तै यो बिचौलियाहरूको स्वार्थ समूहबाट परिचालित छ र त्यसलाई खुसी बनाउनका निमित्त खडा गरिएको एउटा बुख्याचा सरकार हो भन्ने गरेका थियौँ। दिन प्रतिदिनका घटनाक्रम र यी आन्दोलनहरूले त्यसलाई पुष्टि गरिराखेको छ। भर्खरै प्रधानमन्त्रीको पार्टीको एकजना मान्यजीले भन्नुभयो कि सबभन्दा धेरै शिक्षा मन्त्रालय माओवादीले नेतृत्व गर्यो। यो कुरा साँचो हो, हामी स्वीकार्न तयार छौँ। म सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीको दललाई र सिँगै देशलाई के को एउटा कुरा स्पष्ट पार्न चाहन्छु भने हामीले नेतृत्व गरेरै कमरेड प्रचण्ड प्रधानमन्त्री भएका बेलामा, उहाँले नेतृत्व गरेको सरकारका बेलामा विद्यालय शिक्षा विधेयक संसदमा ल्याइएको हो। त्यसलाई चित्त नबुझेर शिक्षक महासङ्घले त्यसबेला पनि योभन्दा ठुलो आन्दोलन गरेको थियो।
त्यो आन्दोलनलाई 3 दिनमा वार्ताद्वारा व्यवस्थापन गरिएको थियो र तत्कालीन सरकारमा रहेका हामी मान्य सांसदहरूले नै संशोधन मार्फत सरकारका के अरे शिक्षकहरूका आन्दोलनमा सम्झौतामा वार्तामा भएका कुराहरूलाई विधेयकको अङ्गका रूपमा हालिएको थियो। यो कुरा पनि राम्रोसँग ख्याल ध्यान होस्। त्यसैले अघिल्लो पटक त्यति ठुलो अहिलेभन्दा सङ्ख्यात्मक हिसाबले लाखौँको सङ्ख्यामा आन्दोलन गर्नुभएको थियो शिक्षकहरूले, त्यसलाई 3 दिनभित्रमा व्यवस्थापन गरिएको थियो। त्यसैले म के स्पष्ट पार्न चाहन्छु भने प्रचण्ड नेतृत्वकै सरकारका बेलामा विद्यालय शिक्षा विधेयकलाई संसदसम्म ल्याइ पुर्याइएको हो। शिक्षकहरूले असन्तुष्ट व्यक्त गरेपछि उहाँहरूका माग मुद्दाहरूलाई समेत सम्बोधन गरेर विधेयकको अङ्ग बनाएर सरकार अगाडि जान तयार भएकै थियो। यी कुराहरूलाई छोप्न कोसिस नगरियोस् र बरु आज सरकारले जे असक्षमता प्रस्तुत गरिराखेको छ यसलाई गम्भीरतापूर्वक ख्याल गरियोस्। सम्माननीय सभामुख महोदय, माइकल डी मोन्टेले एउटा निकै घटलाग्दो उद्धृत गर्नुभएको रहेछ, केही पराजय विजयभन्दा महत्त्वपूर्ण हुन्छन्। म सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु कि शिक्षकको आन्दोलनका कारण लाखौं विद्यार्थीहरूको भविष्य अन्यलमा छ। कक्षा 12 को परीक्षा सरेको छ, एसईको परीक्षा पत्र जाँच गर्न पर्ने त्यो त्यतिकै छ, भर्ना अभियान चलाउनु पर्ने त्यो चल्न सकिराखेको छैन। यस्तो स्थितिमा सरकार हारेर शिक्षक, विद्यार्थी, अभिभावक र सिँगै देशलाई जिताउने दिशातिर सरकार जानुपर्दछ, न कि अहिले मान्यजीहरूका र सरकारका नेतृत्वका कुरा सुन्दा बालहट भइराखेको छ। म सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, सरकारले आफ्नो बालहट छोडेर केही पराजयहरू विजयभन्दा महत्त्वपूर्ण हुन्छन् भन्ने कुरालाई गम्भीरतापूर्वक लिएर सरकार हारोस्, अभिभावक, विद्यार्थी समग्र लिएर सिँगै देशले जित्ने एउटा वातावरण बनाओस् र शिक्षक आन्दोलनलाई गम्भीरतापूर्वक लिएर सम्बोधन गरोस् भन्ने कुरा निकै जोड दिएर एकपटक फेरि भन्न चाहन्छु। अर्कोतिर अर्थतन्त्रको मूल स्टेरिङ समाउने नेतृत्व या चालक चैत्र 25 गतेदेखि केन्द्रीय बैंक चाहिँ नेतृत्वविहीन स्थितिमा छ। एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको छ र हाम्रा सत्तापक्षका मान्यजीहरूले ठुलो स्वरले के भन्ने गर्नुभएको छ भने अर्थतन्त्र सुधार उन्मुख छ, निकै उत्साहजनक छ, यस्तो कुरा गरिराख्नु भएको छ। हामी त्यसलाई के भनेर खण्डन गर्न चाहन्छौँ भने समग्र देशको अर्थतन्त्र उत्साहजनक छैन मान्य सदस्यज्यूहरू। कर्पोरेट हाउसहरूलाई खुसी बनाउने कुरा उत्साहप्रद होला, त्यसो भन्नुहोस्, त्यो अर्कै कुरा हो, तर समग्र मुलुकको अर्थतन्त्र निराशाजनक छ, यसका बारेमा हामीले गम्भीरतापूर्वक लिनुपर्छ। यो एउटा पक्ष छ। अर्को सिँगै देश यति बेला एफएटिएफले ग्रे लिस्टमा राखेको छ। यस्तो बेलामा केन्द्रीय बैंकको या राष्ट्र बैंकको मूल नेतृत्व रिक्त छ र त्यो को बनाउने भनेर विभिन्न कर्पोरेट हाउसहरूले एक दिन एउटा कर्पोरेट हाउसले दबाब दिन्छ, अर्को दिन अर्को कर्पोरेट हाउसले दबाब दिन्छ। कर्पोरेट हाउसहरूका दबाब समूहहरूले सरकारलाई चौतर्फी घेराबन्दी गरेको छ र सरकारले नाजायज प्रकारको सम्झौता गरिसकेको हुनाले स्वतन्त्र भएर निर्णय लिन सकेको छैन। योग्य, सक्षम, दक्ष प्रकारको पात्रलाई त्यहाँ छनौट गर्न के कारणले सरकारलाई रोकिराखेको छ, जसका कारणले तरलता सङ्कट भइराखेको छ, सेयर बजारमा लगातार गिरावट छ, वैदेशिक मुद्रामा भारी गिरावट भइराखेको छ, लगानी घट्ने स्थिति बनिराखेको छ, बैंकिङ प्रणालीमा अविश्वसनीयता बढेर गइराखेको छ। यति संवेदनशील र गम्भीर महत्त्वका विषयहरूलाई नजरअन्दाज गर्ने र बिचौलिया र कर्पोरेट हाउसहरूबाट परिचालित हुने जे स्थिति छ यो दुःख छ र यसका बारेमा सरकारले या तुरुन्तै जवाफ दिन पर्यो र प्रधानमन्त्रीकै तर्फबाट यसमा जवाफको हामी माग गर्न चाहन्छौँ। र भर्खरै मान्यजीले भन्नुभयो सरकार आज ढल्छ भोलि ढल्छ, यो भ्रम नसिर्जना नगरियोस्। तपाईँहरू खुरु खुरु संविधान संशोधन गर्ने, राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर आउनुभएको नि दुई ठुला पार्टी मिलेर भटाभट हाम्रा मुखमा बिर्को लाग्ने गरिकन काम गर्नुहोस् न, केले रोकेको छ तपाईँहरूलाई? आएका दिनदेखि कुलमानजीलाई झम्टनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मन लाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने, हामी त्यसो भन्न सक्दैनौँ। तपाईँहरूले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गर्नुभएको छ, व्यथिति विकृतिको संरक्षण गरिराख्नु भएको छ र बिचौलियाहरूलाई चाहिँ तपाईँहरूले खुसी पारिराख्नु भएको छ। हामी प्रमुख प्रतिपक्षी हुनुको नाताले त्यसको हामीले सशक्त प्रतिवाद गरेको हो, खबरदारी गरेको हो, जनतालाई सुसूचित गरेको हो। र हामी भन्न चाहन्छौँ तपाईँहरू सुध्रिने मतीतिर जानु भएन।
अझ तपाईँहरू आफू गल्ती गर्ने, विकृति विसङ्गतिको चङ्गुलमा तपाईँहरू सिधै अगाडि बढ्ने अनि हामीलाई आरोप लगाएर या भ्रम छर्यो भनेर तपाईँहरू भन्नुहुन्छ भने प्रमुख प्रतिपक्षको कामै खबरदारी गर्ने हो, तपाईँहरूका गल्ती कमजोरीहरू औँल्याउने हो, तपाईँहरूलाई बदल्न रूपान्तरण गर्नका लागि बल गर्ने हो। रूपान्तरित हुनु भएन भने जनताका तागतमा सडकमा लछारेर तपाईँहरूलाई पछार्ने हो र जनताले ती सबै कुराको हिसाब किताब गर्ने हो, प्रतिवादको मात्रै कुरा होइन। त्यसैले म निकै गम्भीरतापूर्वक भन्न चाहन्छु, तपाईँहरू रूपान्तरित हुने, तपाईँहरू बदलिने, देश जनताका प्रति इमान्दार हुने जिम्मेदारी बोध गर्ने लक्षण त तपाईँहरूको छैन। त्यसकारण हामीले आन्दोलनमा घिउ थप्ने या उत्तेजित बनाउने कुनै कुरा होइन। कुनै राजनीतिक दलको निर्देशन या आडमा शिक्षक आन्दोलन भइराखेको छैन। उहाँहरूले आफ्ना माग मुद्दाहरू अधिकारका लागि सङ्घर्ष गरिराख्नु भएको छ।
माननीय सदस्य, यहाँको समय सकियो।
तपाईँहरू यसै गरी प्रतिपक्षलाई र अरू हामीलाई तपाईँहरू नचाहिने कुरा गर्नुहुन्छ भने म फेरि भन्न चाहन्छु सम्माननीय सभामुख मार्फत सत्ता पक्षलाई र मूलत प्रधानमन्त्रीको पार्टीलाई तपाईँहरू यसरी नजरअन्दाज गरेर अरूलाई जथाभावी भनेर कानुन हातमा लिएर अगाडि जानुभयो भने तपाईँहरूलाई जनताको अदालतले अन्तिम रूपमा ठगान लगाउँछन्। त्यसबाहेक भिरमा लड्न लागेको के जातिलाई राम राम दायकदेखि अरू केही भन्न सकिँदैन। त्यही प्रतीक्षामा बस्नुहोस्। धन्यवाद। लाल सलाम।
माननीय सदस्य मनिष झा, समय 5 मिनट।
तपाईँले आतङ्कवादी किन भन्नुभयो भन्नुहोस् त हामीलाई।
तपाईँ अन्यथा नलिनुहोस् न, अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस्,
तपाईँले किन आतङ्कवादी भन्नुभयो?
कुरै भने तपाईँहरू सब नै उल्टा लिनुभयो के?
अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस्। सुदीप नेउपानेको के दोष थियो? के गल्ती थियो? हिन्दू हुनु नै गल्ती हो र कि हिन्दूमा जन्म भएको अपराध हो र? सोध्यो, यति मात्रै हिन्दू मात्रै सोधेन, कहाँको हो भनेर नेपाली भन्दा भन्दै केही साथीहरूलाई लागेला कि त्यो आतंकीहरूको भारतसँगको दुश्मनी होला। यदि भारतसँगकै उसको दुश्मनी थियो भने सुदीप नेउपानेले म नेपाली हो भन्दा भन्दै उसलाई किन हान्नु पर्यो? नो, जसले भन्छ कि त्यो इस्लामिक आतंकवादीहरूको भारतसँग मात्रै दुश्मनी हो भने त्यो सारासर झुट हो, यो घटनाले प्रमाणित गर्छ। मित्रगण, तिनीहरूको निशाना भारत मात्रै होइन, सम्पूर्ण दुनियाँको सम्पूर्ण हिन्दू हुन् भनेर आजभन्दा 2061 सालतिरको घटना हो, याद गर्नुहोस्, स्मरण गर्नुहोस्। इराकमा हाम्रा 13 नेपाली दाजुभाइहरूलाई घाँटी रेटेर मारेको घटना नबिर्सिनुहोस्, जसले मानवताको कुरा गरेर, भाइचाराको कुरा गरेर नेपाली दाजुभाइ हिन्दू समाजलाई कत्लेआम गर्नलाई प्रोत्साहन गर्छ, तिनीहरूको मुखमा यो घटनाहरू तपाईँ चाहौँ। याद गर्नुहोस्, नेपाल त्यो घटनाबाट अछुतो छैन मित्रगण। सन् 1999मा यही काठमाडौँबाट त्यही आतंकी सङ्गठनका सरगनालाई छोडाउनको लागि इन्डियन एयरलाइन्सको विमान अपहरण भएको पनि घटना स्मरण छ हामीलाई। त्यसकारणले विश्वमा जुन इस्लामिक घटनाहरू, इस्लामिक आतंकवादहरू जुन बढिरहेको छ, त्यसबाट नेपाल अछुतो छैन। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, नेपाल सरकार आज 2 दिन भइसक्यो किन मौन छ? खालि प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गरेर संवेदना दिएर हुँदैन। नेपालमा त्यस्ता घटनाहरू रोक्नको लागि नेपाल सरकार पहल गर्नु पर्यो। हामीलाई याद छ, स्मरण छ, तथ्यहरू छन्। नेपाल स्थित, काठमाडौँ स्थित पाकिस्तानी दूतावासबाट आतंकी गतिविधिहरू भएको पनि समय समयमा छापा र मिडियाहरूमा आएकै कुरा हो। त्यसकारणले तत्काल नेपाल सरकारले पाकिस्तानी दूतावासलाई यहाँ बन्द गरोस् भनेर हाम्रो माग हो मित्रगण। नत्र नेपालमा पनि आतंकी घटनाहरू हुँदैन भनेर त्यसको ग्यारेन्टी छैन। यदि त्यस्तो घटनाहरू भइ हुन्छ भने त्यसको सरासर नेपाल सरकार जिम्मेवार हुन्छ। मित्रगण, मधेसमा जानुस्, रात दिन दुगुना रात चौगुना रोहिङ्ग्याहरू नेपालमा आएर घुसपैठ गरिरहेका छन्, नेपाली नागरिकता बनाइरहेका छन् झुक्क्याएर। र मधेसको जिल्लाहरूमा, पहाडको जिल्लाहरूमा बङ्गलादेशी घुसपैठीहरू आएर नागरिकता लिएर यहाँ जनसङ्ख्या बढाइरहेका छन् आफ्नो। किन? किनभने नेपालमा हिन्दूको जनसङ्ख्या, मौलिक धर्म मान्नेहरूको जनसङ्ख्या कम होस् र उनीहरूको जनसङ्ख्या बढोस् र एक दिन जसरी आज काश्मीरमा हिन्दूहरू अल्पसङ्ख्यक भइसकेका छन्, बङ्गालमा हिन्दूहरू अल्पसङ्ख्यक भएर मारिँदैछन्। बङ्गलादेशमा हिन्दूहरू आज अल्पसङ्ख्यक भएको कारणले उनीहरूमाथि हमला हुँदैछ। नेपालमा पनि त्यो दिन नआउने भनेर त्यसको ग्यारेन्टी छैन मित्रगण। त्यस कारणले नेपाल सरकारले तत्काल यहाँका नेपालका सम्पूर्ण मुस्लिमहरूको 3 पुस्ते नागरिकता छानबिन गरोस् भनेर हाम्रो साथमा माग छ मित्रगण। नेपाल सरकारले 91% सनातन धर्मावलम्बी नेपालमा छन्। 91% जनताले ट्याक्स तिरेको पैसाबाट नेपाल सरकारले आफूलाई भन्छ धर्मनिरपेक्ष राज्यको कुनै, या कम्युनिस्टहरूले भन्छन्, सेकुलरहरूले भन्छन्, तथाकथित सेकुलरहरूले कि नेपालको कुनै राज्यको कुनै धर्म हुनु हुँदैन। जब राज्यको धर्म हुनु हुँदैन भने राज्यले मुस्लिम आयोग किन चलाउनु पर्यो? यदि मुस्लिम आयोग चलाउनु छ भने हिन्दू आयोग किन आवश्यक छैन? बौद्ध आयोग किन आवश्यक छैन? म सोध्न चाहन्छु मित्रगण, यी सेकुलर नेताहरूको कारणले यो देशको मौलिक पहिचान र मौलिक संस्कृति गुम्दै जाँदैछ मित्रगण। आज हामी नेपालीहरूले सचेत हुनु आवश्यक छ। नेपालीहरू आज सचेत भएन भने यो देशको मौलिकता र सांस्कृतिक पहिचान रहन सक्दैन मित्रगण। आज हुँदाहुँदै जुन मधेसभरि रामनवमीमा, हनुमान नवमीमा, जानकी नवमीमा, सरस्वती पूजाको दिनमा जुन मधेसमा हिन्दूहरूमाथि आक्रमण भइरहेको छ, हिन्दूहरूको शोभायात्राहरूमाथि ढुङ्गा प्रहार भइरहेको छ, यी सब त्यही इस्लामिक आतङ्कवादको कडी हो र यसको सरगना संरक्षक भनेको पाकिस्तानको सेना हो। ती सेनाको संरक्षणमा पाकिस्तानमा एउटा मात्रै उद्योग सञ्चालन छ, त्यो हो इस्लामिक आतङ्कवादको। त्यो इस्लामिक आतङ्कवादलाई संरक्षण गर्ने पाकिस्तानी सेना माथि पुरै दुनियाँको शान्ति चाहने, मानवता चाहने, मानवताको वकालत गर्नेहरू आज एकजुट भएर इस्लामिक आतङ्कवादको विरुद्धमा लडाइँ गर्न म आह्वान गर्दछु मित्रगणहरू। अन्यथा दुनियाँमा शान्ति र अमन च्यान कायम हुन सक्दैन। दुनियाँलाई शान्ति कायम गर्नु छ, मानवताको संरक्षण गर्नु छ भने आज इस्लामिक आतङ्कवादको विरुद्धमा एकजुट हुनुपर्ने आवश्यकता छ मित्रगण। मलाई लागिरहेको छ कि पत्रकार साथीहरू लगायत दुनियाँमा शान्ति चाहने साथीहरूले आज जुन घटना भएको छ 2 दिन अगाडि भारतको पहलगाममा, त्यो पहलगाममा त्यो घटनामा हाम्रा नेपाली दाजुभाइ जुन ज्यान गुमाउन बाध्य भएका छन्, उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै म फेरि पनि नेपाल सरकारसँग तत्काल पाकिस्तानी दूतावासलाई यहाँबाट बिदा गर्नको लागि, बन्द गर्नको लागि, किनभने आतङ्कवाद छिराउने मुख त्यही छ। त्यसैको माध्यमबाट अहिले भारतले आफ्नो सिक्युरिटी चिन्ताको दृष्टिले उनीहरूमा पाकिस्तानी भिजा अहिले बन्द गर्यो, पाकिस्तानीहरूलाई त्यहाँबाट निकाला गर्ने आदेश जारी गर्यो, जानको लागि आदेश जारी गर्यो। तर नेपाल कहाँ सुतेको छ? ती आतङ्कीहरू, ती पाकिस्तानीहरू त्यहाँबाट भागेर खुला सीमाको फाइदा उठाएर नेपालमा आउन सक्दैनन् के? तर नेपाल सरकार किन सुतेको छ? म सोध्न चाहन्छु नेपाल सरकारसँग। मित्रगण, ती आतङ्कीहरू त्यहाँबाट भागेर नेपालमा आएर घटना गर्यो भने त्यसको जिम्मेवार को? त्यस कारणले यो घटना खालि भारतको घटना होइन, यो पुरा दुनियाँमाथि, दुनियाँको शान्ति चाहने, मानवता चाहनेहरूमाथिको आक्रमण हो, हमला हो भनेर हामी ठहर गर्दैछौँ मित्रगणहरू। त्यस कारणले फेरि पनि म दोहोऱ्याइरहेको छु कि नेपाल सरकारले तत्काल यसमाथि पहल कदमी गरेर पाकिस्तानी दूतावासलाई नेपालबाट बन्द गरोस्, बिदा गरोस्, फिर्ता पठाओस् भनेर हामी माग गर्दै, अन्यथा हामी पनि नेपालमा जुन भयावह स्थिति हुन्छ त्यसका जिम्मेवार यी तथाकथित सेकुलरहरूले लिनुपर्ने छ भनेर आजको पत्रकार सम्मेलनमा तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। यस्तै प्रश्न गर्नेहरूको कारणले यस्तै आतंकीहरूलाई जब हमासमा बच्चाको हमासले हत्या गर्छ नि, त्यसमा मानवता खोज्ने, इजरायलले जब अट्याक गर्छ त्यसमा मानवता खोज्ने, तर हमासले इजरायलीहरूलाई मार्दा हमासले त्यसमा आतंक नहेर्ने र इजरायलीले हमासमाथि आफ्नो रक्षात्मक हमला गर्दा त्यसमा मानवता खोज्ने। आज यो घटना सिर्फ भारतको घटना होइन नि मित्रगण, भारतको आँखाले हेर्नु होइन, यो हाम्रो कस्तो राष्ट्रियता छ यो बुझ्नुहोस्। भर्खर एक महिना दुई महिना अगाडि एक
तपाईँमाथि हामीले बुझ्दैछौँ, प्रश्न गर्दैछौँ, यस्तै आतङ्ककारीहरूले भनेर हामीलाई पत्रकारलाई तपाईँलाई इङ्गित गर्नुभयो, हामी आतङ्ककारी हो
होइन? पत्रकारलाई मात्रै भनेको होइन,
तपाईँले के प्रश्न, तपाईँ हिन्दू भएको कारणले तपाईँमाथि प्रश्न गर्न नपाउने हो?
होइन मित्रगण, मित्र मित्र
आतङ्ककारीले बन्दुकले हान्छ, तपाईँले प्रश्नले उत्तर
मित्रगण,
सवाल जवाब हुन्छ,
यसो भन्नु पर्छ सर कि हिन्दूमाथि प्रश्न गर्न पाउँदैन भन्नुभयो तपाईँले।
ठिक छ, तपाईँ ल तपाईँले बोलिसक्नुभयो नि, अब सुन्नुहोस् न, लगातार बोलिराख्नु भएको छ। ए बाबा,
तपाईँ हिन्दूमाथि
ए तपाईँ सुन्ने किन सुन्ने? सुन्नु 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 न, किन माफी माग्ने? म तपाईँले भनेको यस्ता मैले के तपाईँ शब्दमाथि ध्यान दिनु न, शब्दमाथि ध्यान न, शब्दमाथि सब रेकर्ड हेर्नुहोस्, शब्दमाथि ध्यान दिनुहोस्। यस्ता सब प्रश्न खडा गर्ने, सुन्नु न, यस्ता प्रश्न खडा गर्ने, यस्ता प्रश्न खडा गर्ने
होइन, सुन्नु न सर, आतङ्ककारीले बन्दुकले हान्यो, तपाईँले त उत्तरबाट हान्दै हुनुहुन्छ क्या? हिन्दूहरूमाथि प्रश्न गर्न नपाउने हो तपाईँमाथि?
होइन, बिल्कुल प्रश्न गर्न पाउने, प्रश्न गर्न पाउने, तर मैले
आतङ्ककारी भन्दा ठुलो भयो,
होइन प्रश्न गर्न पाउने, तर
तपाईँ त महाआतङ्ककारी
सुन्नु,
भर्खरै आज पाकिस्तानले एउटा अभिव्यक्ति जारी गरेको छ, यदि जलसन्धि रोक्यौ भने हिन्दुस्तानमा छिरेर तिमीहरूको सास रोक्छौँ भन्ने उनीहरूले चेतावनी दिइराखेको छ। तपाईँको अभिव्यक्ति पनि त्यो इस्लामिक अभिव्यक्तिलाई बढावा दिने खालको भयो क्या? यहाँ हिन्दूलाई प्रहार गर्छौ भने देश संसारभरिका इस्लामिकहरूमाथि तपाईँले आरोप लगाउँदै हुनुहुन्छ, सबैलाई त्यो दोषी करार गर्दै हुनुहुन्छ, त्यो पनि त राम्रो भएन होला। उनीहरू र तपाईँमा के फरक त?
होइन, मैले घटना भनेको इराकमा होइन, होइन त्यही त भन्दैछु, दुनियाँमा अहिले
त्यही त सबै होइन नि, तपाईँले त अहिले विभिन्न धर्महरू यहाँ माथि अहिले हेर्ने हो भने त हिन्दूभन्दा बाहेकका सबैमाथि तपाईँहरू गाली गर्दै हुनुहुन्छ। यसले त विभिन्न धर्महरू बिचमा नेपालमा पनि तपाईँले कलह उत्पन्न गराउन खोजेको त स्पष्ट देखियो। तपाईँहरूको चाहना चाहिँ पाकिस्तानको द्वन्द्व नेपालमा पनि भित्रियोस् भन्ने हो कि के हो? यसको बुद्ध भूमिमा बसेर तपाईँहरू द्वन्द्व भड्काउने चेतावनी दिँदै हुनुहुन्छ।
ठिक छ,
अर्को कुरा चाहिँ जति पनि त्यहाँ मरेका छन् पर्यटकहरूलाई जोगाउँदा स्वयं मुस्लिम युवाहरू
मुस्लिम युवाहरू नै मरेका छन्। आज मुस्लिम आतङ्ककारीहरूको विरोध मुस्लिमहरूले नै गर्दैछ।
तपाईँहरू धर्मको नाममा यस्तो किन आतङ्क मचाउँदै हुनुहुन्छ भन्ने प्रश्न हो क्या?
ठिक छ, welcome छ।
किन खिच्नु बन्द गर।
तपाईँहरूको क्वेसन
तपाईँले आतङ्कवादी किन भन्नुभयो भन्नुहोस् न हामीलाई।
तपाईँ अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस्,
तपाईँले किन आतङ्कवादी
पुरै भने तपाईँहरू सब नै उल्टा लिनुभयो के?
अन्यथा नलिनुहोस् प्लिज, अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस्। ए बाबा,
आन्दोलनकारी अथवा त्यो आतङ्ककारी तपाईँको बोली उस्तै भयो कि सर?
होइन, ठिक छ, तपाईँले लाग्न सक्छ, तपाईँको म सम्मान गर्छु। सुन्नुहोस्, ठिक छ, सुन्नु न। ए बाबा, किन एउटा शब्दमाथि किन हाम्रो उद्देश्य
शब्द बिग्रिने भनेको एउटा शब्दले हो। हाम्रो प्रश्न भनेको देश पाकिस्तानसँग त हाम्रो दुश्मन छैन त, संस्थाको प्रश्न छैन नि त। तर तपाईँले पाकिस्तानलाई गाली गरेर आउनुभएको तपाईँ भारतको गुलामी गर्दै हुनुहुन्छ।
होइन, एकदम। तपाईँहरू सुन्ने नसुन्ने।
तपाईँको प्रश्न किन सुन्ने? हामीले आतङ्ककारी
ए बाबा, भनेकै छैन।
त्यस्तो भनेको तपाईँहरूको बुझाइ अलि त्यो गर्नु
तपाईँ माइन्ड सेट नगर्नुहोस् न प्लिज।
यस्तै प्रश्नहरूले गर्दा हाम्रो आज देश सङ्कटमा छ, सब सङ्कटमा छ। त्यो भनेको हो, तपाईँहरू
पत्रकार साहब सुन्नुहोस् न, तपाईँहरूलाई सुन्नुहोस्, नारद मुनि नारद स्वरूपको भगवान भन्दाखेरि तपाईँहरूको ध्यान कहाँ गएको थियो? तपाईँलाई भगवान भन्दाखेरि तपाईँहरूको ध्यान कता जाने होइन? तपाईँहरू आफै आफैलाई आतङ्ककारी भनेपछि बुझ्नुहुन्छ भने यसमा हाम्रो दोष हो र? हामी तपाईँ नेपाली दाजुभाइ तपाईँहरूलाई आतङ्कवादी भनेको र भनेको होइन नि।
विनय सर, मेरो मनसाय होइन भन्नु, मनसाय होइन,
सुन्नुहोस्
आतङ्ककारी जस्ता भनेपछि त हामी आतङ्ककारी
सुन्नुहोस् न, अब भगवान् भन्दाखेरि तपाईँ खुसी हुनुहुन्छ नि,
हामी भगवान् पनि होइनौँ, खुसी भएको छैनौँ,
नारद मुनि भगवान् भनेको सुन्नुहोस्।
हामी भगवान् पनि होइनौँ, हामी आतङ्ककारी।
अब यो कुरो हेर्नुहोस्, विषयमा हामी केन्द्रित हौँ होइन। विषय यो हो कि यो घटना मात्र भारतको होइन,
मेरो आशय होइन भन्नु न।
यो तपाईँलाई मेरो घेर्ने आशय होइन है, अन्यथा नलिनुहोस्, पटक पटक म भन्दैछु। माइन्ड सेट गरेर आउनु भएको छ भने
अझै तपाईँ त्यही भन्दै हुनुहुन्छ क्या, तपाईँको त्यो दिमागमै के छ भने हामी चाहिँ तपाईँको विरोधी हो, हामी यो कार्यक्रमको विरोध गरिरहेछौँ, अझै पनि तपाईँ के भन्दै हुनुहुन्छ माइन्ड सेट गरेर आएको भन्दै हुनुहुन्छ क्या।
ए बाबा होइन, माइन्ड सेट गरेर
त म थोरै
अन्यथा नलिनुहोस् प्लिज भन्दैछु पटक पटक।
साथीहरू, म थोरै होइन साथीहरू, म थोरै राखौँ।
ल।
उहाँको त्यो होइन त्यो आशय होइन, त्यो आशय उहाँको होइन।
हस्, धन्यवाद, धन्यवाद।
त्यसमा चाहिँ अब त्यो गलत त्यो आशय चाहिँ भएको होइन, तर चाहिँ उहाँको त्यो बोलीवश त्यो भ्रम भएको हो, यसलाई अन्यथा नलिनु।
होइन, जे कुरा नि अतिवाद
गल्ती त स्वीकार्नु पर्यो नि सर, होइन?
होइन होइन, पाइन्छ पाइन्छ, हिन्दूमाथि नि प्रश्न गर्न पाइन्छ, हिन्दूका नि कमी कमजोरी छन्, तर अस्तिको चाहिँ हजुर हजुर जुन घटना हो साथीहरूले यसलाई गम्भीरतापूर्वक लिइरहनु भएको छ, बुझ्नु भएको छ। तपाईँहरूलाई कुनै आक्षेप कुनै आरोप हुँदै होइन।